नमस्कार सम्पूर्णमा, म श्याम विश्वकर्मा। नमस्ते म्याग्दी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शक श्रोताहरू र श्याम विश्वकर्मा फेसबुक पेजमा फलो गरेर जोडिनुहुने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि नमस्कार। आज आमा औँसी, आमाको मुख हेर्ने दिन। सम्पूर्णले आफ्नो आमालाई टाढा गएर भेट्नु भएको छ, आशीर्वाद दिनुभएको छ, आशीर्वाद लिनुभएको छ, आमालाई मिठो खुवाउनु भएको छ सामाजिक सञ्जालभरि र केही तोहफा गिफ्ट दिनुभएको छ भने आजको मेरो आमा औँसीको दिन अलिकति फरक तरिकाले मैले आमालाई पुजेको छु र यो फरक तरिका यो मेरो व्यक्तिगत मेरो भाव हो। तपाईँहरूले कसरी लिनुहुन्छ, तपाईँहरूले को यो सोचाइमा भर पर्ने कुरा हो। आजको मेरो आमा औँसी जुन मेरो म्याग्दी मङ्गला गाउँपालिका 1मा गोरी पुन जो दुईटै मृगौला फेल भएर अहिले बेडमा लडिराख्नु भएको छ, उहाँलाई मैले आज आमा औँसीको दिन मैले जुन पहिला एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ, त्यस भिडियोमा मैले भनेको थिएँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भनेर। र त्यस भिडियो हेरिसके पछाडि र आज ठ्याक्कै संजोगवश यो जुरेको कुरा उहाँलाई आमा, उहाँ पनि आमा हुनुहुन्छ र म आमालाई भेट्न नसके तापनि उहाँ म मेरो घरमा भएको आमालाई सम्झिँदै अनि थोरै भए पनि सहयोग होला होस् भन्ने हेतुले जापानमा कर्मथलो बनाउनु भएको श्री गोपाल विश्वकर्मा र जमुना विश्वकर्माबाट रु 4000 र यसै गरी मलेसियामा कर्मथलो बनाउनु भएको अर्जुन रसाइलीबाट
6000 र
म्याग्दी दमाधुङ्गामा रहेको जुन प्रगतिशील आमा समूह छ, उहाँले आज आमाको मुख हेर्ने दिनमा हामी सबैले जुन जहाँ गरिब असहाय र दुःखमा लडिराख्नु भएको छ त्यो आमालाई हामीले सहयोग गर्नुपर्छ भनेर यहाँको आमा समूहले 5000 नगद सहयोग गर्नुभएको थियो उहाँको नाममा। त्यसलाई मैले आज हस्पिटलको बेडमै गएर यो बुझाएको छु। यो भिडियो क्लिप हेर्न सक्नुहुन्छ। 15,000 रुपियाँ उहाँको आज आमा औँसीको दिन उहाँकोलाई यो केही धेरै थोरै सहयोग होस् भन्ने हेतुले उहाँहरूले आमा औँसीको दिन सहयोग गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ कि उहाँ आमालाई हामीले दिएको दुई चार पैसाले 10% केही आयु थपिनेछ भने गोरी पुनले दिएको आशीर्वादले हाम्रो घरमा भएको आमाको अझै 50% आयु थपिनेछ भन्ने र सहयोग गर्नुभएको छ। यसको लागि चाहिँ जो पनि सहयोगी दाता हुनुहुन्छ उहाँलाई म मेरो हृदयदेखि नमन गर्न चाहेँ र गोरी पुनको तर्फदेखि पनि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरेर सहयोग गरिदिनु होला। उहाँको अझै पनि धेरै सहयोगको आवश्यकता छ र यस भिडियोको मार्फत उहाँलाई सहयोगको याचना गर्न चाहन्छु भन्दै म श्याम विश्वकर्मा बिदा हुन्छु र देशैभरि छरिएर बस्नुभएको हरेक आमाहरू आज खुसी रहनुहोला र आमालाई आजको दिन मात्रै होइन, आमालाई हेर्ने, आमाको हरेक दुःखमा हामी छोराछोरीहरूले सधैँ हेरिरहनुपर्छ। आमाको आँखामा खुसी लिनु, आँखामा सधैँ आँसु आउन दिनु हुँदैन र ओठमा सधैँ खुसी छाइरहनु पर्ने हाम्रो कर्तव्य हो भन्दै आजको आमा औँसीको सम्पूर्ण सम्पूर्ण आमाहरू र लगायत बुवाहरू, आमा दिदीबहिनीहरूमा फेरि पनि हार्दिक हार्दिक शुभकामना दिँदै म श्याम विश्वकर्मा बिदा हुन्छु। हस्त नमस्कार।